आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा जय नेपाल। विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को प्रकोपबाट ग्रसित छ। यो रोगबाट बच्नका लागि सरकारले बनाएका हरेक नियमहरूलाई अनुशासित ढङ्गले पालन गर्नु हामी सम्पूर्ण नागरिकको कर्तव्य हो। मैले यस सन्दर्भमा सरकारले लगाएका सम्पूर्ण नियमहरूलाई पालन गर्नका लागि सबैसँग आग्रह गर्न चाहन्छु। विश्व यति बेला कोरोना भाइरसको गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। अमेरिका जस्तो महाशक्ति राष्ट्रले समेत यस प्रकोपका विरुद्ध घुँडा टेकिसकेको वर्तमान अवस्थामा हामी नेपालीहरूले यसबाट बच्ने उपाय भनेको केवल हामी बाहिर ननिस्कने, सामाजिक दूरी सबैसँग चाहिँ घटाउने, नियमित रूपमा हात धोइरहने र भिडभाडबाट चाहिँ हामी बच्ने भन्दा अन्य अरू विकल्प हामीसँग छैन। त्यसकारण मैले सबै दाजुभाइ दिदी बहिनीहरूसँग आग्रह गर्न चाहन्छु, नेपाल सरकारले बनाएका सम्पूर्ण नीति नियमहरूलाई पूर्ण रूपमा पालन गर्दै घरभित्रै बसेर यो रोगका विरुद्धमा लड्ने सबैभन्दा उपयुक्त उपाय हो। सङ्कटको यस घडीमा नेपाली काङ्ग्रेस जिल्ला कार्यसमितिका सम्पूर्ण साथीहरू, क्षेत्रीय समिति, प्रदेश समिति, पालिका स्तरका साथीहरू र वार्ड समितिका सबै पदाधिकारीज्यूहरूलाई यस सङ्कटका विरुद्धमा एकताबद्ध भएर सम्पूर्ण जनताको सहयोगमा निरन्तर खट्नका लागि पनि विनम्र आग्रह गर्दछु। यो विषम परिस्थितिमा समाजमा रहनुभएका ज्येष्ठ नागरिकहरू, अति विपन्न गरिबहरू, एकल महिला, दीर्घ रोगीहरू र सीमान्तकृत व्यक्तिहरूलाई निष्पक्ष ढङ्गले राहत वितरणमा खट्नका लागि पनि पार्टी पङ्क्तिका सबै साथीहरूलाई आग्रह गर्दछु। जीवन अमूल्य छ। आफू सुरक्षित रहे मात्र विकास निर्माणदेखि हरेक सङ्गठनका कामहरूलाई हामीले तीव्रता दिन सक्छौँ। त्यसकारण आफ्नो घर परिवार र आफू सुरक्षित रहनका लागि पनि विनम्रतापूर्वक आग्रह गर्दछु। जय नेपाल।